हाम्रो कस्तो हुन्छ नि, अब पार्टिसिपेट हुन जाने टिमहरूले सबैले अब उद्देश्य त गोल्डकै लिएको हुन्छ। अब त्यो पार्टिसिपेट गेम टुर्नामेन्ट अनुसार फरक पर्ने कुरा हो। अब भनेको हामीले अब थोरो समय भए पनि अब गुरुले लगाएको तरिकाले राम्रै प्रिपरेसन तयारी राम्रै छ।
अनि हाम्रो गोल्डको भन्नुभयो होइन, त्यसमा रियलिस्टिक रूपमा हेर्ने हो भने हाम्रो र अपोनेन्टको त्यो क्लास चाहिँ कस्तो भयो?
हाम्रो र अपोनेन्ट भन्नाले अब कुनै टिमहरू अब पार्टिसिपेट भएका टिममा एउटा दुईवटा टिमहरू अलिक शक्तिशाली टिम पनि छ, किनभने उहाँहरूको अब ट्रेनिङको रिच उनीहरूको अघि नै हाम्रो अजितजीले भने जस्तै गरेर उहाँहरूको अब लेभलको नै अर्कै छ, अब हाम्रो त्यो अनुसार छ। तर हामी पनि अब सक्दो कस्तो हुन्छ भने हाम्रो लेभलको टिमसँग र अलिकति पावरफुल टिमसँग जस्तो टिम भए पनि अब फाइट राम्रै गरिन्छ जस्तो लाग्छ।
अब अघि
हाम्रो टिममा अहिले त्यही हो, अब सबै यङ जेनेरेसनको भाइहरू हुनाले गर्दा उनीहरूलाई के छ अहिले भनेदेखि अब नयाँ अपर्च्युनिटी पाएको छ सबैले। अब अपर्च्युनिटी पाउँदा उनीहरूले आफूले आफूलाई प्रमाणित गर्ने मौका छ। यो मौकामा उहाँहरूले जहाँसम्म लाग्छ मलाई अब खुलेर आएर आफ्नो योगदान दिएर राम्रो खेल्नुहुन्छ जस्तो लाग्छ। हाम्रो स्पाइकको पार्ट अब रिसिभको पार्ट पनि ठिकै छ, हामी थोरै ब्लकको पार्टमा अलिक उयो हो जस्तो त्यसलाई करेक्सन गर्न सक्यौँ भने राम्रै हुन्छ जस्तो लाग्छ।
अब जस्तो भलिबल
त्यो त त्यसै अवश्य नै हुन्छ नि, यो सुरुवाती हुन हामी खेलाडीको लागि एउटा अपर्च्युनिटीको कुरा हो र नयाँ हुने पछिको पिँढीहरूलाई पनि एउटा के भन्नु सुवर्ण अवसर हो यो चाहिँ, किनभने अब एउटा मौका हो भनौँ न। अब पछाडिबाट अब हामी पनि यसमा लागेर भलिबलमा लागेर भलिबलप्रति क्रेज हुँदाखेरि पनि एउटा उस्तो हुँदो रहेछ, उत्प्रेरणा हुने हौसला मिल्ने वातावरण हो। र यो अब यो अहिले तुरुन्तै हामीलाई हिजो भएको जस्तो अब त्यो फ्रेन्चाइजी लिगले तोकिएको खेलाडीको मालको खेलाडी अब एक क्याटेगोरी त्यो गरेर गर्दा पनि अहिले तत्कालीन जाने भाइहरूलाई पनि कस्तो हुन्छ भने एउटा मोटिभेसनको पार्ट भएको छ, त्यही भएर पनि अलि राम्रो हुन्छ कि जस्तो लागिरहेको छ। यो त कस्तो हुन्छ भने हजुरले भने जस्तो म्याच एक्सपिरियन्स हुनुपर्ने थियो, हामीलाई त्यो अपर्च्युनिटी पाइएन। तर पनि अब हामीले पहिले खेलिसकेका टिमहरू छन्, धेरै टिमहरू, र तिनै खेलाडीहरू एउटा दुइटा चेन्ज भएको खेलाडीहरू हुन्। अब त्यो टिमहरूसँग हामीलाई अब कोसँग कस्तो कोअर्डिनेसन छ भने गुरुले पनि एनालाइसिस गर्नुभएको छ। अब हामीले पनि अब खेलेको भाइहरूले अब खेलेको पहिले खेलेको भाइहरूले पनि अलि थोरै एनालाइसिस गरिरहेको छ, त्यसैलाई फोकस गरेर गेम खेल्नु।
अरू भन्दा
त्यो ब्लकको पोजिसनमा चाहिँ कस्तो हुन्छ भने अब हामीसँग भएको ट्रेनिङको अनुसार र हामीसँग भएको मोटिभेसन अनुसार ब्लकको पार्टमा अब जुनमा अलिकति विक पोजिसन थियो त्यही पोजिसनमा अलिकति फोकस गरिएको छ, केही सुधार भएको छ हामीसँग।
ठ्याक्कै भन्दाखेरि मेडल त धेरै पटक हाम्रो ऱ्याङ्किङ हुन त ऱ्याङ्किङ गेम हो, यसपालि के देखिराख्नु भएको छ एज अ क्याप्टन?
मेडलमा अब हजुरको अब फाइनल खेल्ने प्रायोरिटीमा हुन्छ भने पाकिस्तान टिम अलिक पावरफुलै टिम छ। अब हाम्रोसँग अब इन्डिया पार्टिसिपेट नहुने भन्ने कुरो भइरहेछ हामीलाई। त्यस पछाडि काजाखस्तानका पनि दुई तिनजना प्लेयरहरू अब अलि राम्रो प्लेयरहरू अब यो युरोपियन लिगमा गएका छन् भन्ने कुरो सुनिएको छ। अब त्यो अरू टिमलाई चाहिँ हामीले अब कुनै समयमा कुनै ट्रेनिङको अवधिमा बिट गरिरहेको टिम हो, अब त्यो चाहिँ नतिजा अनुसार नै थाहा हुने कुरा हुन्छ। तर जहाँसम्म लाग्छ हामी मेडल टच गर्छौँ जस्तो लाग्छ।
Thank you very much.
हस्, नमस्ते।
थोरै हजुर।
ए विनोद, जम्प गर्दै यार, लिब्रो हरायो भन्छ यार।
सर न थोरै हजुर, अझ सर अगाडि।
लगै टिम।
तपाईँको कसको मेरो चाहिँ।